स्वागत छ आजको हाम्रा अतिथिहरूलाई दिव्यपुरी टिभीमा।
धन्यवाद।
धन्यवाद।
त आदरणीय दर्शक श्रोताहरू, आजको हाम्रो अतिथि हुनुहुन्छ दुईजना युवा जोडी भनौँ न। उहाँ प्रौढ पुगिसक्नु भएको छैन, प्रौढको सिँढीमा चढ्दै हुनुहुन्छ। मैले युवा जोडी भने। नेपाल ज्योतिष परिषदका कार्यकारिणी सभापति कमल प्रसाद काफ्ले अध्यात्म चिन्तक हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र उहाँले धेरै मान पदवीहरू सम्मानहरू प्राप्त गर्नुभएको छ। उहाँकी धर्मपत्नी श्रीमती बिन्दा दाहाल काफ्ले, उहाँहरू सोलुखुम्बु पञ्चन उहाँहरूको जन्म र हाल थुलुङ दुधकोसी छ मैदेलमा। र अहिले चाहिँ हामी यो भिडियो तयार गर्दैछौँ गौरीघाट उहाँहरूको स्वनिवासमा, कामा नपा वार्ड नम्बर 7 को गौरीघाट स्थित उहाँकै निवासमा बसेर यो भिडियो तयार गर्दैछौँ। तपाईँको अब जन्म त मैले भने, मातापिता को हुनुहुन्छ, उहाँहरूको नाम के हो र बाल्यकाल कस्तो थियो, पहिला कमलजीबाट सुरु गरौँ न।
सर्वप्रथम त दिव्यपुरी दर्शन मा चाहिँ यो टिभी सञ्चालक गर्नुभएकोमा सञ्चालकज्यूलाई धन्यवाद। र यो जुन कुरो मलाई यहाँ राखिदिनु भयो यसको बारेमा थोरै मैले जानकारी गराउँदछु। म सोलुखुम्बु जिल्लाको पञ्चन, तत्कालीन पञ्चन गाउँपालिका थियो र त्यो पञ्चन भन्ने ठाउँमा अहिले पनि हाम्रो जग्गा जमिन छ, देउराली भन्ने ठाउँ, र त्यो ठाउँमा जन्म भएको मेरो 2012 साल कार्तिक 19 गते शनिबारका दिन जन्म भई त्यहाँबाट हामी तत्पश्चात 2024 साल असारमा त्यहाँबाट थुलुङ दुधकोसी गाउँपालिका वडा नम्बर 2 तत्कालीन, अहिले चाहिँ तत्अवस्था र अहिलेको अवस्था 6 नम्बर वडामा हामी मैदलमा बसोबास गऱ्यौँ र त्यहाँ हाम्रो घरबास बसोबास छँदैछ। र अहिले हाललाई हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6, वडा नम्बर 7 यो गौरीघाट गौरीनगरमा बसोबास गर्दै आएका छौँ। र मेरो जन्म पिता टिकाराम, स्वर्गीय पिता टिकाराम काफ्ले र माता जालापा, स्वर्गीय माता जालापा देवी काफ्लेको कोखबाट भएको हो।
अनि बिन्दाको चाहिँ बेगुटार होइन, जन्म बेगुटार, ज्ञानेन्द्र प्रसाद दाहाल मेरो अनन्य मित्र, अत्यन्तै प्रेम थियो उहाँसँग। हामी सँगै खेल्थ्यौँ, सँगै गोठो बस्थ्यौँ, सँगै घाँस दाउरा गर्थ्यौँ, सँगै भारी बोक्थ्यौँ। आमा चन्द्रकुमारी अत्यन्तै सहनशील, मिजासिली, हँसिली हुनुहुन्थ्यो। गाउँका धेरै मान्छेहरू बुइकले भन्थे, बुइकलेको घरमा सभा गर्ने, बुइकलेको घरमा स्वस्थानी भन्ने, बुइकलेको घरमा आज पूजा छ कीर्तन गर्ने भनेर हामी धेरै गाउँका मान्छेहरू बेगुटारमा बस्ने बेगुटारीहरूको त्यस बेला गाउँमा बेलुका सभा हुन्थ्यो, बिहान बेलुका बसेपछि त्यहाँ गर्थ्यौँ। उहाँले सबैको सेवा गर्नुहुन्थ्यो। त त्यो कुलमा जन्मिएकी होइन, अनि बाल्यकाल चाहिँ कस्तो थियो त नानीको, सुनौ न।
मेरो बाल्यकाल अब दाजुले सोध्नुभयो, नमस्कार। त्यस्तै अब ती जन्मियौँ, ती हुर्क्यौँ, ती बढ्यौँ, तीकै माटोमा ठुला भयौँ। त्यसपछि बुवाले हामीलाई झापा लानुभयो। झापा प्रस्थान गरेपछि उहाँ आउनुभयो। अब त्यसको 3 वर्ष 4 वर्ष पछाडि अनि उहाँसँग बिहे भयो मेरो।
यो बिहे चाहिँ कसरी भयो त?
अनि
पञ्चनको मान्छे ओखलढुङ्गाको बेगुटारकी चेली, अनि विवाह कहाँ कहाँ भयो, कुन ठाउँमा भयो, पहिला केटाकेटी कसरी हेरियो, कसले मागेको, कसले मन पराएको, सुनौ न अलिकति।
त्यो म चाहिँ त्यति बेला सर्वोच्च अदालतमा जागिरे थिएँ।
हजुर।
तत्कालीन अवस्थामा काका तुलसी प्रसाद काफ्ले सुनसरी जिल्ला अदालतमा जागिर हुनुहुन्थ्यो। हाल मेरा मामा ससुरा विश्वरमण भट्टराई मोरङ जिल्ला अदालतमा जागिर हुनुहुन्थ्यो। त्यही अवस्थामा हामी एक रहन सहन बसोबास गर्दै त्यहाँ चाहिँ नि जागिरको सिलसिलामा एक परिचित भएर बसोबास गरेका थियौँ। त्यही अवस्थामा मैले विवाह गर्नु पर्यो अब भनेर कहिलेकाहीँ ठट्टाको हिसाबले कहिलेकाहीँ चाहिँ गम्भीरताको हिसाबले पनि कुरा राख्दै गर्थेँ हरेक ठाउँमा।
हुन्छ।
त्यही अवस्थामा म काठमाडौँको जयबागेश्वरीमा बस्दै आएको थिएँ। त्यति बेला मलाई एउटा फोन आयो। फोन आएपछि त्यहाँबाट तुरुन्तै आइज भनेर काकाले बोलाउनु भयो। म यहाँबाट सखगाछी इनरुवा पुगेँ। भोलिपल्ट बिहान लु हिँडिहाल भन्नुभयो। कहाँ जाने भनेपछि झापा जानु पर्यो, यहाँ चाहिँ नि विश्वरमण भट्टराईले कुरो ल्याउनु भएको छ, एउटा कन्या चाहिँ नि झापामा हुनुहुन्छ अरे, त्यहाँ हेर्न जाउँ भनेपछि म अब नाइट बसमा गइरहेको थिएँ। बिहान नै त्यहाँ केही चियाहरू खाएर लु जाउँ त भनेर हामी हिँड्यौँ। त्यति बेला अहिले जेठान राजकुमार दाहाल उहाँ दाई चाहिँ उर्लाबारीमा यो कर अफिसमा काम गर्नुहुँदो रहेछ, कर सम्बन्धी। अनि उहाँ भेट्यौँ त्यहाँ। उहाँ भेटेपछि उहाँले लु जाउँ भनेर अब लिएर जानुभयो र बिर्तामोड पुर्याउनु भयो। बिर्तामोडबाट पाराखोपी लिएर जानुभयो। त्यहाँबाट हामीले बेलुका हेर्ने ओर्ने काम त्यहाँ भयो।
पाराखोपी कि हल्दीबारी के भन्छ?
पाराको पनि
पाराखोपी
पाराखोपी।
भन्छ त्यहाँ।
ए।
हल्दीबारीको वडा नम्बर 2 पाराखोपी। अनि त्यहाँ चाहिँ बुवा आमा पनि त्यहाँ दिउँसो हुनुहुन्न रहेछ, बेलुका आइपुग्नुभयो। त्यहाँबाट हेर्ने कुरो भयो र भोलिपल्ट बिहान हामी त्यहाँबाट लाग्यौँ।
अनि कसरी हेराहेरी भयो त पहिले? अब नानीले पहिला कसरी हेऱ्यो, केटाकेटी केटो हेर्न आउँदैछ भन्दा कस्तो अनुभव भयो त्यस बेला?
त्यो नि थिएन त्यतिखेर त मलाई त, हामी त गोरु दाउनी गरिरहेका थियौँ, पराल दाउनी गरिरहेका थियौँ।
ए।
अनि उहाँहरू जानुभयो, दाजुले चिया पकाएर लिएर आइज भन्नुभयो, मैले चिया पकाएर लगेँ। अनि
केटो हेर्न आएको भने थाहा छैन, थाहा छैन एक्कासी त्यसै।
थाहै छैन त्यतिखेर त के एक्कासी। अनि बेलुका आमाहरू अनि बेलुका दाजुले पो, दाजु आमा बुवा बस्नुभयो, उहाँहरूले कुरा गर्नुभयो। अब सानो झुप्रे घर थियो त्यतिखेर, पल्लो कोठामा बसेर उहाँहरू गफ गर्नुभयो, हामी वल्लै कोठामा थियौँ हामी दिदीबहिनी। अनि गफ गर्नुभयो, गफ गरेपछि भोलिपल्ट बिहान पो
अनि कस्तो लाग्यो त पहिलोचोटि अब केटो पो हेर्न आएको छ भन्ने हुँदाखेरि मनमा कस्तो लाग्यो त?
कहाँ मन झसङ्ग भयो नि त्यतिखेर त, के को केही ऊ थिएन। अनि कहाँ हो कहाँ जस्तो भयो। अनि पछि अनि लु यस्तो यस्तो भनेर बुवाहरू आमाहरू सम्झाउँदा हामी बुवा आमाको कुरा केही काट्दिनथ्यौँ, चुपचाप लागेर बस्थ्यौँ। अनि उहाँले पनि अब हेर्नु पर्यो, एकपल्ट सोध्नु पर्यो भन्नुभयो क्या त्यतिखेर। उहाँले नि केही सोध्नु भएन, मैले पनि केही सोधिनँ।
तपाईँले चाहिँ पहिलोचोटि उनलाई देख्दा कस्तो अनुभव गर्नुभयो त? अनुभूति के भयो त्यस बेला यसो?
मैले अब त्यहाँ बस्यौँ, माथि टाढे घर थियो, त्यो टाढामाथि हामी बसिरहेका थियौँ। 4 बजेतिर पुगिरहेथ्यौँ। यिनीहरू चाहिँ आँगनमा यताउता गर्दै दिदीबहिनीहरू के गर्दै देखियो, राधिका र हो।
राधिका र म थियौँ,
अनि त्यहाँबाट बेलुका त्यत्तिकै भयो। भोलि राति आएपछि अनि खानपिन गरिसकेपछि अनि कहाँबाट कसरी के कति कामले पाल्नुभयो भन्ने बुवाबाट कुरो राख्नुभयो। अनि हाम्रा काका तुलसी प्रसाद अहिले यहीँ हुनुहुन्छ काठमाडौँ घट्टेकुलो, उहाँले चाहिँ हामी चाहिँ यो काम लिएर आएका, कन्यार्थका लागि आएका, हाम्रो यो भतिजो अहिले जागिर पनि छ काठमाडौँमा, बिहा गर्ने इच्छा गरेको छ भन्ने कुरो राख्नुभयो। त्यसपछि त्यहाँबाट उहाँहरूले आफ्नो कुरा राख्नुभयो र बिहान त्यहाँबाट हामी लाग्यौँ।
टिका लगाइहाल्यो।
अनि त्यो दिन भएन।
टिकाटाला त्यहीँ भयो? भएन।
त्यसपछि हामी कसले कुरा कहाँबाट उठेको थियो तत् ठाउँमा चाहिँ कुरा लिएर जान थाल्यौँ।
पुग्यो कुरा। ए।
राजेन्द्र कुमार भण्डारी अहिले सर्वोच्चको न्यायाधीश, अहिले 32 पुतलीमा घर छ, रिटायर हुनुभयो। उहाँको घर बिजुली अड्डा पूर्व पश्चिम थियो। अनि त्यहाँ आइयो। त्यहाँबाट काका कहाँ गयौँ अनि उहाँ कहाँ चाहिँ नि अनुमति लिन फेरि उहाँ कहाँ, त्यतिले मात्रै भएन। अनि अहिले मामा ससुरा विश्वरमण भट्टराई धनकुटामा जागिरी हुनुहुन्थ्यो, धनकुटा जानुभएको थियो। त्यो धनकुटा गएको बेलामा उहाँलाई भेटेर एकचोटि उहाँले राख्नुभएको कुरो हो, उहाँसँगै कुरो टुङ्ग्याएर मात्रै अघि बढ्ने हो यो टिकाटाला गर्न भन्ने मैले। त्यसपछि लु जाउँ त भनेर उहाँको सोमबारी हट्यानेर घर थियो, हामी सोमबारी हट्यानेर गयौँ। त्यहाँ माइजूलाई भेट्यौँ। माइजूले त्यहीँ टिको लाउने जस्तो कुरा गर्नुभएको थियो। मामा पनि हुनुहुन्न रहेछ एक नम्बर। दुई नम्बरमा यो कुरो के हो भने माइजू ठिक हो, तपाईँले अघि बढाउनु भएको कुरो ठिक हो, तर हामी केटा र केटी घरको गार्जेन बसेरै यो काम गरौँ भन्ने लाग्छ मलाई, त्यस कारण हामी उहीँ जान्छौँ भनेपछि ल हुन्छ भन्नुभयो र हामी त्यहाँबाट गएर अनि टिकाटालो गरेर फर्केर अनि 2043 साल माघ 12 गतेको लग्नको फिक्स गरेर हामी आयौँ।
ए।
अनि त्यहाँबाट
अनि तपाईँ त ज्योतिष मान्छे, त्यस बेला ग्रह दशाहरू चिना टिपनहरू भनाउने काम पनि भयो कि केटी मात्रै हेरेर मक्ख परेर बिहा गरिहाल्नुभयो कि के हो?
त्यो बेलाको अवस्थामा चाहिँ अब यो पर्याप्त शास्त्रलाई हेर्ने केलाउने गरिआएको थिएन।
थिएन।
त्यो भएकाले मान्छे हेरेपछि यतिको हुन्छ भन्ने खालको दुवैतर्फबाट भएपछि त्यसैलाई आधार मानेर त्यो एउटा परम्परालाई नै शास्त्र उत्तम पनि मानिन्छ एउटा भागले, र दुईटाको मन मिलेपछि पनि त्यो शास्त्र उत्तम हुन्छ भन्ने मानिन्छ र त्यसलाई नै आधार गरेर हामीले
भयो। ए। सबभन्दा ठुलो ग्रह भनेको जुन दिन केटा र केटीको हेर्ने बित्तिकै हेराहेर भएर मन मिल्यो नि, त्यो नि शुभ मुहुर्त हो र त्यही हो मिलेको, त्यसलाई पनि मान्नुपर्छ।
मिलो। त्यही दिनको बोली वचनले नै
र अर्को कुरा त प्रारब्ध कहाँ कस्तो पाउनु पर्ने छ त्यो फेरि त्यहीँ पुग्छ, त्यहीँ जसरी पनि चिना हेरेको पनि नहेरेको पनि त्यही ठाउँमा पुग्ने हुन्छ होइन।
पुग्छ। हजुर, पुग्ने हो आखिरी।
हाम्रो बालाई किन यसो भन्दा तेरो घरै त्यस्तै थियो भन्नुहुन्थ्यो।
अनि ए अनि बुवालाई भन्यो किन यस्तो छिटो, के छिटो बिहा गरेको कि के टाढा भनेको कि के भएर
होइन, कहाँकोबाट कहाँ नचिन्ने ठाउँमा यस्तो पछि भने नि त्यो त बिहे गरेर 2-3 वर्ष पछाडि यो नानीहरू के बुवा हतार हतार गरेर टिका लाएर दिनै बित्ने है भन्दाखेरि बुवाले तेरो घरै त्यस्तै थियो भनेर भन्ने कुरा गर्नुहुन्थ्यो।
गइस? ए अनि बाल्यकालमा चाहिँ कस्तो थियो त तपाईँको? पञ्चनमा जन्मिनुभयो, त्यहाँको बाल्यकालको स्मृति आउँछ, केही सम्झना आउँछ त्यहाँको केही अविस्मरणीय घटनाहरू?
बाल्यकालमा धेरै दुःखहरू भोग्दै आएको छ, त्यो मलाई एक एक नै सबै कण्ठै छ। किनभने मेरो पञ्चनको घरमा भन्नुपर्दाखेरि मेरो बुवाले 11वटा काजक्रिया गर्नुभयो त्यो घरमा। अनि त्यहाँबाट हामी 4 भाइमध्ये बाँचेको म मात्रै थिएँ त्यहाँ। अनि म मात्रै बाँचेको र लास्टमा केही जजमान मैदलमा भएकोले जजमानको कारणले हामी त्यहाँ छोडेर त्यो मैदल ठाउँमा गयौँ, त्यहाँ फापेन भनेर। तर एउटै महत्त्वपूर्ण कुरा के छ भने हामीले बुवा पनि बिरामी, म पनि बिरामी, आमा पनि बिरामी। आमा बिरामी भएर एक महिना अगाडि त्यो ठाउँमा जानुभयो। त्यसपछि बुवा र म लुहिन भनेर हामीलाई चाहिँ त्योभन्दा अगाडि हजुरआमा 1-2 वर्ष अगाडि खस्नुभयो। त्यसपछि त्यति बेला एउटा भैँसी थियो, त्यो भैँसी लिएर म तल मैकु भन्ने ठाउँमा गोठमा खेतमा गोठ राख्थेँ। म एक्लै बस्थेँ त्यति बेला गोठमा। त्यो 8-9 वर्ष, 7-8 वर्षकै थिएँ होला, 8-9 वर्षको। अनि बुवा राति 11 बजे आइपुग्नुहुन्थ्यो मैदलबाट। अनिखेर त्यहाँ केही खानाहरू ल्याइदिनुहुन्थ्यो अनि बस्थ्यौँ। त्यो भैँसी चाहिँ केही अब त्यहाँका जातिहरूले, राई जातिहरूले हामी लान्छौँ भन्ने कुरो गरेर उहाँहरूले लिएर जानुभयो। त्यसपछि डेली थियो एउटा, त्यो डेली बोकेर हामी उकालो लाग्यौँ घर र पञ्चन आयौँ। पछि अब आमा मैदल गइसकेपछि एक महिनापछि बुवाले अलिक बिरामी अचेत अवस्थामा घरमा चाहिँ यसो त्यो खर्मस लगाएर लुहिन अब भनेर मलाई यत्रो यत्रो पोको बोकाएर हामी हिँड्यौँ।
यो खरमास भन्ने कुरा त्यो तपाईँको डेली भन्ने कुरा त अहिलेका मान्छेले बुझ्दैन नि, यहाँ दर्शकहरूले पनि हेरिआयो जुन यो त्यो डेली भनेको के हो त्यसको अलिकति व्याख्या गरिदिनुहोस्, खरमासको पनि बताइदिनुहोस्।
डेली भनेको चाहिँ गोठामा राखिने सरसामान, त्यो सामल खाजा, थैलाहरू जे चिज
सामलहरू राख्ने, थैला हाल्ने,
आमाले डेली
राखिन्छ,
बाँसको हुन्छ होइन,
है।
बाँसको चाहिँ यसरी बिर्को भएको बनेको डेली हुन्थ्यो, त्यसलाई डेली भनिन्थ्यो।
बनेको बिर्को भएको बनेको डेली हुन्छ। अब खरमास बताइदिनुहोस्।
खरमास भन्ने चाहिँ ढोकामा ठोकेर त्यो मासतिर लगेर ठेलामा
साङ्लो जस्तो हुन्छ, त्यो साङ्लो मास्तिर लगाएर हुकमा चाबी लाउने ठाउँ बनाएको हुन्छ, त्यसलाई खरमास भनिन्छ।
लगेर मासतिर लगेर चाबी लाउनु पर्ने, त्यो खरमास भनिन्छ। त्यो तर हिँड्यौँ। अब हिँड्यौँ, हिँड्दा केही 200 मिटर पनि 100 मिटर अगाडि गएपछि छिमेकीले भेट्नुभयो, तपाईँहरू कहाँ हिँड्नुभएको भन्नुभयो। हामी त हिँडेका अब भन्नुभयो बुवाले, अति बिरामी हुनुहुन्थ्यो, अचेत अवस्थामा हामी छोडेर हिँडेका घर। अनि घर भन्नुभयो, घर केलाई चाहियो भन्नुभयो। अहिले पो
कतिजना हुनुहुन्छ त्यो हिँडाइमा ग्रुपमा कतिजना?
बुवा र म,
बुवा आमा?
आमा अगाडि
आमा त एक महिना अगाडि गइसक्नुभयो मैदल,
ए
त्यहाँ गएर गुरुङहरूले राखेको रहेछ उहाँलाई, संरक्षण गरेर।
उहाँ लगेर राखिरहेछन् उहाँहरूले। अनि जजमानले संरक्षण गरेर राख्नु भएको छ उहाँ मैदलमा।
जजमानहरूले लगेर राख्नु। मैदानमा। ए
अनि उहाँहरूले नि अब बजारबाट लिएर जानुभयो आमालाई।
र सुगर सफाइ सरसफाइ नुहाइ धुवाइ गरेर टक्क राखेर उहाँहरूलाई सेवा गरेर राख्नुभयो त्यतिखेर।
त्यतिखेर त अर्कै थियो नि,
अनि बुवा र म चाहिँ एक महिनापछि बुवाले एउटा बरपिपल रोपिदिनु रहेछ त्यही गाउँमा, त्यो सम्झना भएर लु हिँड भनेर मलाई लिएर हिँड्नुभयो। अनि त्यति भेटेपछि छिमेकीले होइन अहिले पो चाहिँदैन त घर, भोलि त चाहिएला, लु हिँड्नुहोस् फर्केर भनेर फर्काउनु भयो र आएर त्यहाँका सामान हाम्रा जे जे थिए लगेर मासतिर उहाँ माथिल्लो घर थियो उहाँको त्यही बाटैमाथि, त्यहाँ उहाँका परिवार बोलाउनु भयो र सबै यो सामान लगेर राख्न त्यहाँ सार्नुभयो। अनि त्यो घरमा चाबी लगाइदिनु भयो र लु जाऊ जहाँसुकै जान्छ अब भन्नुभयो छिमेकी। त्यो खजेन्द्र प्रसाद निरौला भन्ने छिमेकी हुनुहुन्थ्यो, उहाँहरूको छोरा अहिले यतै हुनुहुन्छ, उहाँ बित्नुभयो।
त्यति बेला भगवान्
र हामी त्यसरी गएर त्यो मैदलमा बसोबास गरेका हौँ पहिले।
भनेपछि तपाईँको पनि जीवन सङ्घर्षमय छ, पिताको पनि सङ्घर्षमय छ, गाउँमा जन्मेको गाउँको परिवेश होइन, त्यो अवस्था हो। अब नानीको चाहिँ बेगुटार कस्तो थियो, त्यहाँको दुःख सुख के थियो, सम्झना छ अलिअलि?
उहाँ हाम्रो त राम्रै थियो त्यतिखेर। पहिले आमा बुवाले त धेरै सङ्घर्षै गर्नुभयो यताउता गरेर, तर बुवाभन्दा आमा नै धेरै चतुरी हुनुहुन्थ्यो हाम्रो चाहिँ। आमाबाटै हामी यत्तिका भएर आयौँ। सबैले भन्दा पनि आमै हो तिमीहरूको राम्रो। अहिले यताउति बुझ्दा हजुरहरूले सम्झिँदा गाउँघर टोल छिमेकमा मेलमिलाप गर्ने चाहिँ आमा नै हुनुहुन्थ्यो हाम्रो। अब आमाले छुँदाखेरि जे छोयो त्यो चाहिँ भगवान् सरी हुने घरमै पनि। ओतिर भनौँ न अहिले पोइरेली दाजु भन्थे अरे, उहाँ आमालाई बिहे गरेर ल्याउँदाखेरि सबै माथि गएर हेर्नुभएछ अरे भोलिपल्ट। अनि ए माइला तेरो माथि त केही पनि छैन त, यो बेहुलीलाई के खुवाएर पाल्छस् भनेर बुवालाई सोध्नुभएछ त्यतिखेरको कुरामा। अनि बुवाले भन्नुभएछ, बुवा बोल्नु भएन अरे। अनि तल झर्नुभएछ अरे आमा यसो लरङ बरङ गर्दाखेरि, नानी तिम्रा घरमा के के छ रहेछ त, माथि गएर हेरौ भकारीमा भनेर पोइरेली बाले सोध्नुभयो अरे। सोद्धाखेरि अनि आमाले भन्नुभयो अरे, ए सबै थोक छ, टनाटन छ मेरो घरमा भन्नुभयो अरे आमाले। अनि पोइरेली दाजु छक्क पर्नुभयो अरे त्यतिखेर। अहिले पछि भन्नुभएको उहाँले चाहिँ हामीलाई मनले सबै थोक छ, हृदय अनि सबै थोक छ, अनि के खायो बेलुका के खाएर सुत्यौ त भन्नुभयो अरे उहाँले।
केही छैन, तर उहाँले मनले सबै कुरा छ भनिदिनु भयो। उहाँको त्यो विशाल मन होइन, हृदय विशाल भन्ने कुरो त्यसबाट थाहा भयो।
ए टनाटन भात पकाइहाल्यौँ नि खाएर सुत्यौँ भन्नुभयो अरे। बिहान उठ्दाखेरि पकाउने त्यहाँ केही खासै केही थिएन अरे। अनि हतार हतार उहाँले 3 पाथी मकै ल्याएर छोडिदिनु भएको थियो अरे त्यहाँ पोइरेली दाजुले।
कैरेली दाजुले,
अनि त्यति चाहिँ आमाले हामीलाई सुनाउनु भएको थियो।
देवी प्रसाद दाहाल होइन, अहिले इटहरीमा हुनुहुन्छ कि उहाँको बुवा?
उहाँको बुवाले चाहिँ,
उहाँको बुवा धनपति।
बुवाले धनपति बाले, धनपति बाले चाहिँ
उहाँको धनपति बुवाले चाहिँ उहाँले चाहिँ त्यसो भन्नुभएको रहेछ।
ए धनपतिले, ए उहाँको बुवाले।
उहाँको बुवाले चाहिँ भन्नुभएको। अनि त्यसो भनेपछि अनि ए फलानाकामा बेहुली लिएर आएछन् यस्तो यस्तो भनेर सोधेँ मैले। सोद्धाखेरि ती नानीले साह्रै गर्वकी साथ रहेछन्, के रहेछ भनेर जाँदाखेरि यसो यसो भनिन् है भनेर आएर सुनाउनु भएको छ अरे। अनि सबैले पछि गरम गुरुङ जाँदाखेरि उसले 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 अब कसले के के घरमा लाँदा त टनाटन भयो अरे आमा आएपछि भन्ने त्यति चाहिँ आमाले भन्नुभएको थियो हामीलाई।
सुनेको।
त्यसैले नारीलाई लक्ष्मी भनिन्छ। न गृहम गृहमित्याहु नारीणाम गृहमुच्यते भन्छ क्या शास्त्रले। घर घर हुँदैन, ढुङ्गा माटाको घर घर मात्रै हुँदैन कि नारी चाहिँ घर हो, स्त्री चाहिँ घर हो।
त्यो चाहिँ
स्त्री भयो भने ढुङ्गाको उसका रुख मुनि लगाएर पनि पाल्छ भन्ने थियो चलन। अब त्यहाँ चाहिँ जो हुनुहुन्छ, सम्मानित पदमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा चाहर्दै अदालतदेखि होइन न्याय क्षेत्रदेखि नै तपाईँको आफ्नो लगाव झुकाव भयो।
अनि
ज्योतिष चाहिँ कसरी कहाँ पढ्नुभयो?
मैले ज्योतिष चाहिँ पहिलेदेखि मलाई अलिकति चाहना इच्छा पनि लाग्दै आउँथ्यो। कर्मकाण्ड र ज्योतिषमा चाहिँ हामीले बुवा हजुरबुवादेखि त्यही पेसा गर्दै आउनुभएको पहिले गाउँमा, र मलाई पनि बेला बेलामा एक अवस्थामा त्यही कार्यमा हिँडाउनु भएको र मैले पनि त्यही कार्य गर्दै आएकोले यो त आवश्यक कुरो रहेछ, यसलाई त केही हदसम्म त यो त सिक्नै पर्ने कुरो रहेछ भन्ने लाग्यो र मैले तराई झर्दा होस्, त्यहाँ भेटेका पुस्तक होस्, त्यहाँ किन्दै किन्दै जान्ने बुझ्नेसँग सिक्दै पढ्दै गरेर अगाडि बढ्दै गर्ने क्रममा म काठमाडौँमा जागिरको सिलसिलामा म काठमाडौँ जिल्ला अदालतमा आइपुगेँ। त्यहाँ आएर त्यहाँ जागिर खाँदै गर्दादेखि नै मैले दिल्ली बजारमा डाक्टर लोकराज पौडेल गुरुले पढाउनुहुन्थ्यो। त्यहाँ आएर त्यहाँ पनि मैले कोर्स लिएर सिकेर अनि त्यही क्रममा उहाँले पटक पटक भन्नुहुन्थ्यो, कमलजी अब तपाईँहरू यो संस्थामा आबद्ध भएर बस्नु पर्यो, यो संस्था चलाउनु पर्यो भन्नुहुन्थ्यो। गुरु अहिले हामी जागिरे छौँ, केही समयपछि हामी बसौँला भन्दै गर्दाखेरि त्यहाँ चाहिँ एक दुई वर्ष दुई तिन वर्ष टार्दै गयौँ। पछि होइन बस्नु पर्यो तपाईँहरूले भन्ने खालको कुरा गरेपछि मैले जब त्यहाँ सुरुवात गरेँ, त्यहीँ पढेँ, त्यहीँबाट त्यहीँ चाहिँ अब सबैतिर हेर्ने बुझ्ने हिँड्ने गर्न थालेपछि चाख लाग्न थाल्यो। यो विषय यो विद्वान विषय र यो विद्वान गुरुहरूको सङ्गत हुने रहेछ। त्यसकारण यहाँ बस्दा आज एउटा शब्द जानियो भने त्यसले भोलि इतिहास पछि भविष्यसम्म पनि काम लाग्ने रहेछ भन्ने लाग्यो र म त्यहाँ बसेँ। जिल्ला समितिदेखि अहिले केन्द्रसम्म बसेर सञ्चालन गर्दै आएका छौँ त्यहाँ।
अनि नानीको चाहिँ अब यो विषय त होइन, पढाइ कहाँ अलिअलि सामान्य कहाँ पढ्ने अवस्था मिल्यो कि मिलेन कि चन्द्रगढीमा होइन त उहाँ के थियो?
होइन, म त साह्रै खासै मैले पढिनँ।
पढेन है।
म एक दुई चारपल्ट त्यही नाटक पढ्दा साइली योगी होइन, उसँग हामी अलिअलि अलिअलि उसँग अलिअलि अलिअलि गइरहेथ्यौँ।
बिउटारमा एगमाया साइली बहिनी
दुई चार दिन गएपछि त्यत्तिकै त्यत्तिकै गइएन।
भयो।
अनि बुवा उता हिँड्नुभयो, बा यतातिर आइहाल्नुभयो तराई, अनि हामीले त्यति पढेनौँ।
अनि मै चाहिँ पढेको छैन, पढेको केटासँग जागिरे केटासँग बिहा गर्दा भोलि हेला होचो होला, घर व्यवहार नमिल्ला भन्ने चिन्ता लागेन त त्यस बेला?
त्यो केही नै आएन मलाई त त्यतिखेर, केही नै
आएन आएन।
समुद्र समुद्र
आएन। समुद्र जता लग्यो त्यतै।
अनि तपाईँलाई पनि त अलिकति पढेको मान्छे, जागिर मान्छे, अदालतको जागिर होइन,
हो
अनि
अनि त्यस्तो त त्यस बेला त झन्
बस्नु
गाह्रो हुन्थ्यो होला नि त तपाईँलाई त्यस बेला। अनि कसरी बिहा गर्नुभयो त? आँट गरेर कहाँको ओखलढुङ्गामा जन्मेकी केटी?
म कस्तो थिएँ भने यस्ता बिहा अन्यत्र पनि गाउँमा पनि हेर्दै जाँदा सबैका बुझ्दै जाँदा म सुरुका दिनदेखि नै यस्तो मान्छे चाहिँ ठिक हुन्छ, यो फलानाले बिहे गरेको ठिक वा बेठिक भन्ने पहिलेदेखि म पहिल्याउँदै हिँड्थेँ। त्यहाँ ठिक गर्नुभएछ, उहाँ बेठिक गर्नुभएछ भन्ने खालका कुरा पनि म राख्दै हिँड्थेँ। अनि अब एक त गुरु पुरोहित भएपछि नाउँ पनि राखिदिनु पर्ने, त्यसै गरी नामकरणबाट पनि मान्छेको हेर्दा बुझ्दा पनि म चाहिँ यो मान्छे यतिको हुने रहेछ, यस्तो रहेछ भन्ने कुरो हुँदाहुँदै मैले अब आफूलाई झट्ट लागेर मैले ठ्याक्क अनुहार शरीर हेरेपछि लु यतिको मान्छेले घर व्यवहार चल्छ भन्ने लागिसकेपछि मैले त्यहाँ पढाइ, दक्षता, अब के छ धन सम्पत्ति विद्या अन्य कुरामा कुनै ध्यान गएन।
गएन
हामीले यतिको मानिसबाट घर व्यवहार चल्छ भनेर हेरियो
होइन।
म त कति होला, 19 वर्ष कि कति कि थिएँ।
र ल्याइयो र आजसम्म राम्रो छ, चलेको छ आजसम्म राम्रोसँग।
त्यही त हो।
कस्तो रहेछ त यो ज्योतिष पेसा, के रहेछ ज्योतिष? आफ्नो भाग्य चाहिँ ज्योतिषहरूले हेर्दैनन्, अरूको भाग्य र भविष्य हेर्ने ज्योतिषहरूको आफ्नै भाग्य थाहा हुँदैन भन्छ।
चाहिँ हरेक क्षेत्रमा लागु हुन्छ, हुँदो रहेछ। अब धामीले अर्का घरमा गएर सबै बताइदिन्छ, भूत प्रेत पन्साउँछ मन्साउँछ, आफ्ना घरमा भएको सर्लक्कै बिग्रेको देख्दैन। ज्योतिषले पनि अर्काको तपाईँको यो हुन्छ ऊ हुन्छ, तपाईँका सन्तान यति हुन्छन्, तपाईँ वैदेशिक यात्रा हुन्छ, सबै भन्छ। तर घरको कुरो सबै आफ्नो एकातिर ओझेलमा परिरहेको हुन्छ घरका कुराहरू, यी यथार्थ हुन्। तर ज्योतिष विद्या चाहिँ कस्तो हो भनेदेखि अध्ययन गहिरिएर अध्ययन गर्न सको भने यो साह्रै वैज्ञानिक क्षेत्र रहेछ र विद्या रहेछ। यो कसैलाई टक्क चाहिँ तपाईँको यस्तो हुन्छ भनिदिन सक्ने, जागिर छ जागिर हुन्छ, सन्तान नभए सन्तान हुन्छ, विवाह नभए विवाह हुन्छ, घर घडेरी नभए घर घडेरी हुन्छ, त्यो घर घडेरीमा मसान छ कि राम्रो छ कि सुब्बे फाप्ने नफाप्ने ती सबै बताउन सक्ने, हिँड्दा हिँड्दै पनि भनिदिन सक्ने, यस्ता खालका विद्यामा यो 18वटा ऋषिले सञ्चालन गरेको विद्या 18वटा मत आफ्ना छन् तापनि ती पुस्तकहरू, ती ग्रन्थहरू हामीले अध्ययन गरेर गर्न सक्यौँ गहिरिएर भनेदेखि अवश्य पनि यसले चाहिँ भविष्यमा धेरै राम्रो विद्याको रूपमा अघि आएको मैले पाएको छु।
ज्योतिषीका छोरी राण, वैद्यका छोरीको गलगाँड भन्थे क्या गाउँघरमा पहिला, होइन?
हजुर हजुर
अहिले
त्यो भनाइ एउटा एक किसिम सापेक्ष नै रहेछ त्यस बेला।
हजुर, एकदम हो त्यो।
अब यो ज्योतिष अहिलेको विज्ञानसँग ज्योतिषको समन्वय, अहिलेका मान्छेहरू त अब कति ज्योतिषमा विश्वास नगर्ने होइन, अरू कुराहरूमा विश्वास नगर्ने त्यस्ता पनि छन् नि, त्यो तिनलाई चाहिँ के भन्नुहुन्छ?
अब आजभन्दा धेरै टाढा पनि छैन, 8-10 वर्ष अगाडिसम्म यो धामी झाँक्री, यो उफ्रिने पाफ्रिने नाच्ने यस्ता कुराहरू गरेर मान्छेलाई प्रभाव पारेर यो केही हुनेवाला छैन भन्ने एक पक्ष। ज्योतिष हेर्ने, ए यो हेर्ने कोर्ने हेरेर कोरेर हुन्थ्यो भने यो किन दुःख गर्नु पर्थ्यो, किन 10 नङ्ग्रा खाएर चाहिँ नि गर्दा पनि खान नपुग्ने हुन्थ्यो, हामीलाई भोग चलन गर्न नपुग्ने हुन्थ्यो, यो कुनै होइन, यो ठगी खाने भाँडो मात्रै हो भन्ने पनि एक पक्ष। यी विभिन्न पक्ष भएर हिँडेको पाइन्थ्यो भने आज यही भेलीभित्र हेर्ने हो भने 8-10 हजार मान्छेहरू चाहिँ नि ज्योतिषहरू आफ्ना पेसा गरेर बसेको पाइन्छ यो ठाउँमा। र काहीँ न काहीँ त्यो मानिसहरूको लाम लागेकै पाइन्छ, काहीँ न काहीँ लाम लागेकै पाइन्छ, काहीँ न काहीँ गएर प्रश्न गरेकै पाइन्छ।
नो दुई वर्ष अहिले
र यतिसम्म कि उहाँहरूलाई यो तपाईँको वैदेशिक क्षेत्र यो क्षेत्र हुँदैन, यो क्षेत्र जाँदा राम्रो हुन्छ, तपाईँको घर यो क्षेत्र हुँदैन, यो क्षेत्रमा गएर बनाउनु भयो भने हुन्छ, तपाईँहरू धेरै दुःख पाउनुभएको छ यो कन्याहरू खोज्न छोराका लागि, तपाईँले त्यो क्षेत्र दुःख नगर्नुहोस्, यो क्षेत्र गएर दुःख गर्नुभयो जानुभयो भने ट्याक्कै हुन्छ र यो वर्णको कन्या हुन्छ, यो वर्णको कुमार हुन्छ भन्ने खालका कुरा त्यही ग्रन्थभित्र छ। त्यो ग्रन्थभित्रकै कुरा हामीले राम्रो अध्ययन गरेर बताइदियौँ भने यो जनमानसमा, जनतामा कुनै भ्रम पनि फैलिँदैन, उहाँहरूले धेरै दुःख पनि पाउनु पर्दैन र ट्याक्क आफ्नो कार्य पुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि नानीलाई चाहिँ के लाग्छ त अब श्रीमानको पेसा, श्रीमानले गर्नुभएको क्षेत्रतिर कस्तो छ त झुकाव? ज्योतिषप्रति भगवान्प्रति विश्वास लाग्छ लाग्दैन त?
मलाई त एकदम लाग्छ, म त त्यो खुसी, त्यो धेरै खुसी, त्यही विषय उहाँले गरेर ठिक्कैमा म खुसी छु। धेरै राम्रो छ यो चाहिँ।
अनि गाउँमा धेरै दुःख गरियो हिजोका दिन, अब अहिले त्यसपछि तराई झऱ्यो चन्द्रगढी, त्यहाँबाट काठमाडौँ आइयो होइन। अहिले हाम्रो आफ्नो त्यो बाल्य अवस्था, त्यो गाउँघरको अवस्था देख्दाखेरि के लाग्छ? यहाँ आएर अहिले बस्दाखेरि त्यस बेलाको अवस्था देख्दा के लाग्छ सम्झिँदा?
त्यहाँको माया मोह अर्कै थियो। अहिले पनि त्यो सम्झना झल झल आउँछ र नि त्यहाँ नि केही गरौँ भन्ने हामीलाई पनि त्यही आस्थाले नै यो डोर्याएको।
सुख भन्छ नि त, के रहेछ सुख भनेको चाहिँ के हो?
सुख सलन यही रहेछ। अब सबै सुख भनेको पनि संसार सबै देख्न पाइयो।
संसार यही हो।
पहिले त्यस्तो थियो, अहिले संसार सबैतिर डुल्न पाइयो, देख्न पाइयो। यही हुँदै हुँदै जानु पर्दो हो भन्ने लाग्छ।
अनि दुःख केलाई भन्ने?
दुःख भनेर त अब एउटा कुरो छ, अब दुःखमा नआत्तिनु, सुखमा नमातिनु भन्ने छ। बिहान बेलुका एक छाक खाना नपुगेकोलाई दुःख भन्ने रहेछ पहिलेको जमानामा सुरुबाट।
दुःख हो हो
अब अहिले आएर एक छाक आफूले खाएर एक छाक अरूलाई पनि खुवाउन पाइयो भने त्यो सुख मान्छु मैले चाहिँ, सुखका कुरा चाहिँ।
ठिक।
अब मेरो घरमै केही छैन भनेर पाहुनालाई अन्य कुराबाट तर्काउनु फर्काउनु र होइन बसेर तपाईँले जसरी पनि खाएर जानुहोस् भन्ने वातावरण बन्नु नै हिजो र आजको अन्तर र सुख हो भन्ने बुझेको छु मैले।
हो, यही जसो छ मान्छेलाई खानिदियो भने
यो मनुष्य जीवन हामी 84 लाख योनिमा घुम्दै फिर्दै मनुष्य जीवनमा आइपुग्यौँ। यसको सार चाहिँ के जस्तो लाग्छ तपाईँलाई, मनुष्य जीवनको सार?
मनुष्य जीवनको सार चाहिँ पूर्वजन्म भन्छन् एउटा, पिता पुर्खाले भोगेर आएका कुरा र पिता पुर्खाले गरेका कृत्य कर्महरू, त्यो कर्मबाट वर्तमान अवस्थाका सन्ततिहरूमा पर्न जाने असर राम्रा नराम्रा, राम्रो गरेको छ पिता पुर्खाले भने अहिले पनि त्यो सन्तानलाई राम्रै गरेर पुर्याएको हुन्छ आफ्ना कुल परम्परा धर्म संस्कार संस्कृतिबाट।
हजुर।
त्यो बेला पनि जटिल अवस्थाबाट गुज्रेर पिता पुर्खाले नराम्रा काम जानेर नजानेर गरेका रहेछन् भने त्यो कृत्य भोग्न चाहिँ अहिलेसम्म पनि आएर भोगिरहनु पर्ने हुँदो रहेछ भन्ने चाहिँ यी ज्ञानहरू हामीले बुझे अनुसार चाहिँ अहिले मलाई त्यस्तो लाग्छ।
अब नानीको चाहिँ माइतीहरूको के छ, कस्तो पहिलेको र अहिलेको अवस्था कस्तो छ माइतीहरूको र घरमा के अन्तर के पाइयो, कस्तो छ घर व्यवहार माइतीको र उसमा घरमा के फरक छ?
त्यो त धेरै फरक छ नि। त्यो बेला र त्यो बेलामा आमा बाहरूले त्यस्तो गरेर आएर अहिले त्यो आमा बुवाहरूको आशीर्वादले, सबैको त्यो आमाको आशीर्वादले अहिले सबैलाई कसैलाई नराम्रो भन्ने कसैलाई छैन। आज खान पाएनन्, आज लाउन पाएनन् है भन्ने कुनैमा छैन। एक सा एक तँ भन्दा म के कम, म भन्दा तँ के कम भन्ने खालकै छन् सबै। दाजुभाइ भयो, दिदी बहिनी भयो, कसैलाई नराम्रो भन्ने छैन। अहिले राम्रै राम्रो सुन्न पाइएको छ, त्यही नै ढुक्क छ आफूलाई पनि।
अनि खानु लाउनु, घर बनाउनु, मोजमजा गर्नु, ठुलो घर बनाउनु, विदेश जानु, यही मात्रै हो त जीवन? त्यही हो त आनन्द सुख भनेको त्यही हो त?
अनि अब देख्नलाई त त्यो भयो नि, अरूले छि है फलानाका छोराछोरी यस्ता भए, यसरी गए है उँधो भन्ने छैन। अनि आज यस्तो उसमा विकृतिमा गयो, यस्तो ऊ भयो भनेर सुन्न पाइएको छैन। त्यही नै जस्तो लाग्छ आफूलाई चाहिँ अहिले भोग्दै जाँदा चाहिँ।
दाजुभाइ कति, दिदीबहिनी कति?
दाजुभाइ चार भाइ हुनुहुन्थ्यो, एक भाइ खस्यो, अब तीन भाइ हुनुहुन्छ।
दिदीबहिनी।
एकजना दाजु मेरो, दुईजना भाइ, दिदीबहिनी दुईटी दिदीहरू, दुईटी बहिनी, म साइली।
अनि अरू त्यो क्षेत्रमा कोही भगवत भक्तिको क्षेत्रमा, सत्सङ्गको क्षेत्रमा, ज्ञानको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा पनि हुनुहुन्छ कि कमाइ धमाइ गर्ने, ऐसा आराम गर्ने, जिन्दगीकाई हाँस्नाई खानाई गानाई मात्रै त होइन होला, के छ?
अहिलेसम्म त यस्तै नै छ, खालि
त्यस्तै छ है।
चराचर
सङ सरासर यस्तै नै छन्।
अनि यहाँको चाहिँ दाजुभाइ दिदीबहिनी कति?
अघि त मैले थोरै भने तर त्यहाँ पर्याप्त पुगेन। मेरो पहिले त पञ्चनमा बसोबास हुँदा 3 भाइ माथिको म जेठो, त्यो 3 भाइ बितेका।
ए
त्यसपछि म बुवाले आमाले मलाई मैदल लिएर जानुभयो। अहिले भएका 3 भाइ मभन्दा मुनिका मैदलमा जन्मेका तिनै भाइ र एउटा बहिनी मैदलमै जन्मेर खसेको र एउटा बहिनी अहिले झापामा छ, शर्णमतीमा, र हामी 4 भाइ एक बहिनी यति बेला छौँ।
यति बेला। अनि दाजुभाइहरू पनि यो तपाईँको क्षेत्रमा, यो अध्यात्मको क्षेत्रमा, ज्योतिषको क्षेत्रमा कहीँ कोही हुनुहुन्छ कि तपाईँ मात्रै हुनुहुन्थ्यो?
अब माइलो भाइ यही ज्योतिषका क्षेत्रमा काम गर्छ, कर्मकाण्ड गर्छ, दक्षिण एसियाली ज्योतिषको सभापति छ, राष्ट्रिय समितिको सभापति माइलो, र उसका पनि 2 भाइ छोरा छन्।
ए
त्यसै गरी साइलो लुम्बिनी विकास कोषको अधिकृत छ र कान्छो अहिले वन कार्यालय सोलुमा थियो, त्यहाँबाट यो हाइड्रो पावरमा चाहिँ अहिले नेलेमा छ, जागिरे छ त्यहीँ। र बहिनी झापामा शर्णामती भन्ने ठाउँमा 2टा छोरा एउटा छोरी भान्जा भान्जी र श्रीमान सहित अहिले खेतीपातीमा उनीहरू व्यस्त छन्।
अब हामी अहिले दिव्यपुरी टिभीको जीवन गाथा भन्ने कार्यक्रममा छौँ। यो भिडियो छायाङ्कन भइरहेको छ। कसको जीवनचर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसैको नि हुँदै हुन्न जीवन सोचे जस्तो। के लाग्छ नानीलाई जीवन यस्तो सोचेको थियो त यहाँ काफ्ले कमल काफ्लेसँग बिहा गरेर काठमाडौँमा बस्नुलाई खुट्टा हाल्दा यहाँ ठुलो घरमा भन्ने सोचेको थियो त गाउँमा बसेर खस्रो काटेर कोदाको ढिँडो अनि गुन्द्रुक होइन, सुठुनी, इस्कुस, फर्सी खाँदै डोको बोक्दै गीत गाउँदै हिँडेको थाहा छ, सम्झना छ?
एकदम किन नहुनु र, एकपल्ट गीत गाएरै त्यहाँबाट।
एउटा गीत सुनाउ न त, लु त घाँसे गीत कस्तो आउँदो रहेछ।
हजुर, मैले
जाँते गीत जे भए पनि हुन्छ, जे जाँते गीत, घाँसे गीत, अतीतको सम्झना।
गोठाले गीत गाए हुन्छ।
यसैमा गाउनु जस्तो जानेको छ त्यस्तै भन्छु है
हुन्छ
जस्तै त्यही त
त।
हुन्छ हुन्छ हुन्छ।
हो नि, त्यस्तै त हो नि।
ए गाई हिँड्ने गो, गाई हिँड्ने गो, कान्छो भाइ जस्तो बोलाउने गो,
आइगयो नि त, आइगयो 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 नि।
गाई चौबारीमा, गाई चौबारीमा घुमेर आऊ है चौतारीमा, घुमेर आऊ है चौतारीमा।
चौतारीमा, चौतारीमा
ए घाँस काटी गाईलाई, घाँस काटी गाईलाई, के रमाइलो हामी दाजुभाइलाई।
कति गाईलाई
ओए होए ओए होए।
यति नै है मैले जानेको चाहिँ।
ल ल। अब तपाईँको चाहिँ स्मृतिमा पुरानो त्यस्तो अविस्मरणीय कुनै घटना आध्यात्मिक क्षेत्रमा, जागिरको क्षेत्रमा, ज्योतिषको क्षेत्रमा काम गर्दाको केही छ अविस्मरणीय?
त्यस्तो त छैन। अब आफ्नै म चाहिँ तिनवटा कुराबाट अम्केर अहिले पनि उभिएर हिँड्न सफल मान्छे।
जस्तै
एउटा चाहिँ पञ्चरमा हुँदै लडेर यो सिउँडीको काँडाले यो पुरै छेडेको एक नम्बर यो पञ्चनमा केटाकेटी अवस्थामा। दोस्रो त्यो मैदलमा गइसकेपछि म 17 वर्षको उमेरमा घर अगाडि मौवाको रुख थियो ठुलो, त्यो मौवाको रुखबाट दाउराको दुःख हामीलाई त्यो ठाउँमा, त्यो दाउराको त्यो मौवाको टुप्पो सुकेको रहेछ रुखको, त्यो त्यति अल्गो रुख। अनि एउटा चाहिँ नि सेतो चाँदीको जस्तो बेड भएको खुकुरी थियो, ठ्याक्क भिरेर गएर खुइ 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 आमालाई पनि नभनी गएर त्यो रुखमा चढेर ठ्याक्क हाँगामा खुट्टा टेकेर ट्याक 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 काट्दै थिएँ त्यो हाँगा दाउरा। म खसेको थाहा भएन, माथिबाट एकैचोटि खसेछु। खसेपछि एउटा यस्तो हाँगो लास्टको हाँगो तेर्सिएको माथिबाट झरेको त्यो यो पाटो त्यो हाँगामा पऱ्यो। त्यो हाँगाले तल्लो गरामा हामीले यत्र यत्र ढुङ्गा चाहिँ पर्खाल लगाएको थियो बारी बिराएको, त्यो ढुङ्गामाथि यही पाटो पऱ्यो, त्यहाँ त्यो ढुङ्गाले टिपेर तल्लो गरामा फ्याँक्यो। त्यति गरेर अनिखेर म धेरै बेर पछि होस आएछ र आमाले आएर उठाएर लानुभयो, बुवा त घर हुनुहुन्न थियो। र त्यति बेला त्यसरी बचेको। र त्यही बेला एउटा छिमेकीको बारीमा कोदो टिपेर नलहरू खुवाउने भैँसीलाई भन्ने कुरो आएर त्यहाँ चाहिँ घाँस काट्न गयौँ दुई भाइ। गएर जहिले पनि म डिलमा छेउबाट काट्ने ऊ भित्ताबाट, त्यो दिन बारीको गह्रो घुम्ने क्रममा यसरी घुम्दाखेरि म भित्तो परेँ। म भित्तो परेपछि ठ्याक्कै त्यहाँनिर ट्वाक्क हानो मलाई एउटा गुर्बे सर्पले, यतातिर गोमन भन्छन् भने उहाँ गुर्बे भन्छन्, त्यो यसरी घुमेर टाउको ठाडो पारेको हुन्छ, त्यसलाई चलायो भने ठ्याक्क हानिहाल्छ।
गोमन भन्छ। ए
अनि यो औँलाको
अन्धो रहेछ क्या, अन्धो।
टुप्पामा हानो, मैले फ्यात्त आँखै देखिनँ, पुरै आँखा बन्द भइगयो। त्यहाँबाट हँसिया फ्याँकेर के हो मलाई त टोको भने, खै खै भन्यो, भरे यसो हेर्दाखेरि आँखा खुलेर हेर्दा त सर्प। उसले त्यही सर्प मारेर टाउकाको त्यो गिदी के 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 लगाइदियो, त्यहाँबाट यहाँ बाँधिदियो। पछि यहाँ सार्दै सार्दै जसले जे भन्यो त्यही अब मान्नुपर्ने, सार्दै जाँदै यहाँ आइसकेपछि झन्डै हात छिनेन। पछि एउटा झारमाउलो भन्ने एउटा ढुङ्गो रहेछ, त्यो ढुङ्गो ल्याएर यहाँ लगाइदिएपछि त्यो रगत त्यो विष नसोचेसम्म यसो गर्दा पनि झर्दो रहन्छ, टाँसिराख्ने,
झारमौलो ए टाँसिनी
त्यो आमासँग पनि त्यो झारमा ढुङ्गो हुन्छ एउटा
सिरकले तान्दा पनि त्यो सिरकले तान्दा
झारमौलो
बाला,
पनि नझर्ने। अनि 3 दिनपछि त्यो ढुङ्गो पुर्लुक्क झरो आफै, अनि आफै झरो त्यो, अनि त्यो ढुङ्गो आफै झरो, झरेपछि त्यो पनि ठिक भयो।
त्यस्तो अहिले कहीँ पाउँदैन। एक वर्षमा सिँदुर खान्छ त्यसले चाहिँ। सिँदुर खान्छ नि।
तिनवटा घटना त्यो। अब त्यसपछिका अरू त मेरा धेरै अब सानातिना बिमार त।
अब अरूको ग्रह दशा खड्गाष्ट हेर्ने ठाउँमा हुनुहुन्छ, आफूले धेरै खड्गाष्ट काटेर आउनुभएको छ, यसको मतलब तपाईँको आफ्नो जीवनमा होइन।
हजुर,
अब यो जीवन थाहा छैन के छ कसो छ के रहेछ त मनुष्य जीवन, यसो के लाग्छ तपाईँको विषय विचारमा चाहिँ के लाग्छ, यो के का लागि हामी जन्मिएका रहेछौँ?
यो चाहिँ कस्तो रहेछ भने मान्छेले भन्छन् फलानु उक्लुक्कै मरेछ, बाण हानेर भन्थे गाउँमा, बाण परेर भन्थे। अनि यतातिर भन्दा ल हिँड्दा हिँड्दै गएछ अथवा मोटरसाइकलमा गएछ अथवा गाडीले गयो अथवा यो गयो ऊ गयो भन्नु नै उसको त यदि उसको जन्मकुण्डलीमा जन्म समयमा का ग्रह नै बलवान छन् र काहीँ न काहीँ ग्रहले सपोर्ट गरेको छ भने ऊ जति गरे पनि जाँदैन। मेरो पनि भएको त्यही हो, ग्रहले नै सपोर्ट गरेको, केही कमजोरी हुँदा पनि केही ग्रहले खबरदार गरेको कारणले मेरा ती घटनाहरूबाट म जोगिन सफल भएको हो।
जोगी।
र अरूलाई पनि म के भन्छु भने हेराउने र त्यसको उपचार चाहिँ गर्नुपर्छ। निच मारेर जति गर्दा पनि भएन, जे व्यापार गर्दा पनि भएन, जहाँ हिँड्दा पनि ठेस लाग्छ, जहाँ हिँड्दा पनि ऊ हुन्छ भन्न थालियो भने
गर्नु त पर्यो।
हुन्छ।
मात्रै भनियो भने जीवनमा जहिले पनि दुःखका दिन मात्रै भोगे जस्तो अनुभव हुन्छ आफूलाई। होइन, मैले केही गर्नुपर्छ है, अनुसन्धान गर्नुपर्छ, यो त हेर्नुपर्छ, हेराउनुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ, केही चाहिँ शान्ति गर्नुपर्छ भने पनि त्यहाँ गराउनुपर्छ र कटाउँदै जानुपर्छ। बार बार नै हो, सबै त त्यहाँ केही नहोला, तर बार बारेपछि झट्ट वस्तुले पनि आएर खाइहाल्दैन नि। त्यही कारणले हाम्रा पनि दिन ग्रहहरू दिनचर्याहरू जीवनमा फटक त्यसले हानि नोक्सानी पुर्याइहाल्दैन भनेर गराउने हो यी शान्ति गराउनलाई। त्यो गर्दाखेरि मान्छेको जीवनमा साँच्चै सफलै भएको मैले बुझेको छु।
अब अहिले त हतारमा विवाह गर्ने अनि फुर्सदमा पछुताउने, विवाह गर्ने त्यसपछि चाँडै डिभोर्स गर्ने यो चलन चलेको छ। हेराउनु कोराउनु हुन त अब आफ्नै हेर्नु भएर चाहिँ तपाईँले अरूको के मैले फेरि सोध्न पनि अलि होला, तैपनि अब के लाग्छ त यो चिना टिपन ग्रह गौणहरू हेराएर नारी गणहरू हेराएर गर्नुपर्ने हो कि त्यसै गर्दा पनि हुन्छ कि के हुन्छ यो?
अब यो हाम्रो शास्त्रैमा भनेको छ, नाडी दोष लाग्छ, अनि यो राक्षसगण मनुष्यगण भयो भने नगर्नु, देवगण भयो भने देवता र राक्षसको मेलमिलापमा केही कमी भए पनि हानि नोक्सानी पुगिहाल्दैन, र मनुष्यगण र राक्षसगण भयो भने चाहिँ अलिकति हानि नोक्सानी पनि पुग्न सक्छ है जीवनमा भन्ने खालका शास्त्रमा एउटा किटानी छन् भने अर्को नाडी दोषमा के छ भने, हुन त अब यो 2000 के अरे 2000 नभनौँ वर्ष उमेरको हदले कन्याको उमेर 15 वर्षभित्रै विवाह गर्दा 14 वर्षभित्रै विवाह गर्ने पहिलेका चलनमा गर्दाखेरि चाहिँ यी नाडी दोष अति चाहिँ छल्नुपर्ने अवस्था त्यो बेला धेरै हुँदो रहेछ। आजका दिनमा त अब हिजो 20-22 थियो भने आज 25 नभएर 30 वर्षसम्म पनि विवाह भएको हुँदैन र त्यसपछि गरेका विवाहमा खासै हेराउनु पर्दैन भन्ने पनि यदा कदा छ। तर मैले भन्नुपर्दा चाहिँ के भन्छु भने के रहेछ हेराउने कोराउने भन्ने कुरो चाहिँ अवश्य पनि दुईटाको मेल खाने खालको ग्रह छ कि छैन, त्यो गुण मेल पर्याप्त छ कि छैन, त्यसमा 18 गुण आयो भने बिहे गर्नुहुन्छ सामान्य, 20 भयो भने उत्तम, 20 भन्दा माथि अति उत्तम र 32 गुणले युक्त भएको भयो भने त त्यो महाउत्तम हुन्छ भन्ने खालको पनि त्यहाँ लेखेको छ शास्त्रमा। त्यो भएकाले के हुन्छ भने एउटा माङ्गलिक दोष, ती माङ्गलिक दोष परेका पनि मैले केही अहिले माथि हजुरहरू आउँदा पनि म हेर्दै थिएँ, सप्तमाङ्गलिक चाहिँ 7वटासम्म पुग्छ है भन्ने खालको पनि लेखेको छ किताबमा। यी दोषहरू केही होइनन् भन्न चाहिँ सकिँदैन, केही गर्नुपर्छ भनेर अघि बढियो भने चाहिँ अवश्य दाम्पत्य जीवन सुखमय हुन्छ भन्ने लाग्छ मलाई।
अब यहाँसँग पनि ज्योतिष विषयमा धेरै अनुभव छ, तर अब हाम्रो समयको पनि पाबन्दी छ। आज यहाँको जीवनगाथा पञ्चनदेखि तराई हुँदै विवाहदेखि होइन यहाँको कर्मक्षेत्र धर्मक्षेत्र सबै क्षेत्र हुँदै यहाँसम्म हामीले आएर जति आफू मनमा थियो, जति आफूले अनुभव गरेका थिए ती कुरा सबै त हामीले पोख्न सक्दैनौँ, त्यो समय पनि हुँदैन। र दिव्यपुरी यो हाम्रो आध्यात्मिक च्यानल हो, धर्म संस्कृति संस्कार हाम्रा रीतिरिवाज परम्परा ज्योतिष हाम्रो गणित अनि वैद्य यी आदि गरेका धामी झाँक्री यी सबैहरूका हामी विषयहरूलाई त्यो विषयका व्यक्तित्वहरूलाई यसमा समावेश गराउँछौँ र यो जीवनगाथा कार्यक्रमलाई यहाँले जुन समय दिनुभयो त्यसको निम्ति म दिव्यपुरी टिभीको तर्फबाट पनि यहाँलाई हार्दिक साधुवाद नमन गर्दछु र आजको यो कार्यक्रम पनि अब यहीँ मैजारो गरौँ भन्ने अनुमति चाहन्छु।
धन्यवाद। यहाँ पनि आएर यत्रो दुःख गरेर यो चाहिँ नि इतिहास, भविष्य, वर्तमान, भूत वर्तमान सबै कुराहरूका बारेमा चाहिँ यहाँले स्पष्ट पार्ने मौका दिनुभयो, राख्ने मौका दिनुभएकोमा यहाँहरूको दिव्यपुरी दर्शन
धन्यवाद दाइले यत्रो दाइ आइदिनु हो,
टिभी।
टिभी लगायत हजुरहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद।
धेरै धेरै धन्यवाद भाइलाई पनि।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।